अधिकारका लागि लडिरहेका छौँ। त्यसैले साथीहरूलाई आफ्ना नेताहरूप्रति विश्वास गर्न अनुरोध गर्न चाहन्छु। हामीले वार्ता गरिरहेका छौँ। वार्ताका लागि यो सडक जतिसम्म बलियो र खदिलो हुन्छ, यहाँ हाम्रो तपाईँको उपस्थितिले वार्तामा बसेका हाम्रा साथीभाइहरूको यहाँ हिम्मत बढ्छ। सरकारलाई झुकाउनका लागि पनि तपाईँहरूले यो सडक तताउनुपर्छ। यो सडकमा निरन्तर बस्नुपर्छ। हामी तलब वेतन खाने साथीभाइहरूले दुई दिन दुई चार दिनको सानातिनो समस्याले आज हुँदैन। सम्पूर्ण साथीभाइहरूले वार्ताको निष्कर्ष नआउन्जेलसम्म सडक तताइरहनका लागि र सबै साथीभाइहरूले, शिक्षक साथीभाइहरू, महासङ्घ लगायतलाई यो अभियानका लागि जुटिरहन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अर्को कुरा भन्न चाहन्छु, यो काठमाडौँको सहरमा कार्यक्रम खोलिरहँदा एक समयभित्र प्रताप यादवहरूलाई धम्काउने तपाईँहरू कार्यक्रममा आउनुहुन्छ। अन्य कार्यक्रमका विद्यालयहरूमा बालेन शाहका भन्नेहरूले यहाँ धेरै मान्छेहरूलाई धम्काउनु भएको छ। र मैले भन्न चाहन्छु, बालेनजी, यो सहर तपाईँको मात्र होइन, यो राजधानी भएको हैसियतले यो सहर हामी सबै शिक्षकहरूको हो, सबै नेपालीहरूको हो। तपाईँका फेसबुके सिपाहीहरू, तपाईँका युट्युबे सिपाहीहरूका कारणले तपाईँले सिंहदरबारमा आन्दोलन गर्छु भनेर हात गर्नुभयो भने त सन्तुष्टि हुँदैन। तपाईँले बागदरबारमा बसेर निर्दलीयता अभ्यास गरिरहनु भएको छ। र मलाई सरकारलाई भन्न चाहन्छु, हामीलाई ड्युटी पढाउने सरकार, हामीलाई ड्युटी पढाउने ब्युरोक्राटहरू, तपाईँहरूले आफ्नो ड्युटी पालना गर्नुभएको छ कि छैन? नेपालका शिक्षकहरू 364 दिन विद्यालयमा उपस्थित छन्, तर आज 2 दिन विद्यालय छोडेर यो ठाउँमा आफ्नो अधिकारको बारेमा बोल्न आउँदा तपाईँहरूलाई टाउको दुख्छ, तपाईँहरूले ड्युटी पढाउनुहुन्छ। विद्यानाथ कोइरालाहरू खबरदार, हरि लम्सालहरू खबरदार, दीपक शर्माहरू खबरदार, कृष्ण काफ्रीहरू खबरदार। हामी शिक्षकको भाग्य तिमीहरूले लेख्ने होइन, हामीले हाम्रो भाग्य आफै लेखाउँछौँ, सडकबाट लेखाउँछौँ, सदनबाट लेखाउँछौँ। हामी हाम्रो शालीनतालाई, हाम्रो भद्रपनलाई यसलाई कमजोरीको रूपमा नठानियोस्। यो पुलिसका बारहरू तपाईँको कुनै समस्या होइन। उग्र रूपमा जाने हो भने पुलिसका बार त के तपाईँ सिंहदरबारको गेट तोड्न सकिन्छ, बानेश्वरका गेट तोड्न सकिन्छ, पर्खाल तोड्न सकिन्छ। यसलाई भड्काउनका लागि नचाहेको मात्र हो। नेपालको राज्य सरकारलाई एउटा सडकबाट शिक्षकहरूले अनुरोध गरेको मात्रै हो।
हजुर, धन्यवाद। आजको आन्दोलन एवं आदरणीय अध्यक्ष नानुमाया पराजुलीज्यू, नेपाल शिक्षक महासङ्घका आदरणीय उपाध्यक्षज्यूहरू, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र सम्पूर्ण 753वटा पालिकाबाट, 77 जिल्लाबाट, 7वटै प्रदेशबाट पाल्नुभएका मेरा सहकर्मी मित्रहरूमा मेरो यो क्रान्तिकारी आन्दोलनकारी शिक्षक महासङ्घको तर्फबाट र यो मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 न्यानो अभिवादन व्यक्त गर्दछु। मित्रहरू, आज हामी 2036 सालपछि फेरि यो सरकारले 2036 सालमा यस्तै आन्दोलन उठेको इतिहास थियो। एकै ठाउँमा थियौँ हामी त्यतिखेर। एकै ठाउँमा हुँदाखेरि धेरै माग मुद्दाहरू पनि समेटिएका थिए। त फेरि हाम्रा विभिन्न तरिकाबाट टुक्रे आन्दोलनहरू गर्दै गयौँ, सम्झौताहरू पनि गर्दै। त्यसरी चाहिँ त्यस्तो बन्ने चाहिँ नीति बन्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि अब हामी त्यस्तो खालको ऐन बनाउनको लागि हामी शिक्षकहरूको अधिकार, कर्मचारीको अधिकार मात्रै हामीले खोजिराखेका छैनौँ। शिक्षा नीति राम्रो बन्नुपर्छ। शैक्षिक यो चाहिँ सवालमा बृहत बहस हुनुपर्छ। बहस र छलफलबाट मात्रै ऐन कानुन नियम बन्नुपर्छ। गुणस्तरको कुरा गर्छन् यो सरकार। एउटा गाईलाई तपाईँले राम्रोसँग दाना पानी गर्नुभयो भने उसले राम्रो दुध दिन्छ। गुणस्तर पनि त्यस्तै हो। लौरो लगाएर पिटी पिटी खाना नदिकन तैँले दुध धेरै दिनुपर्छ भनेको गाईले लात्ती हान्छ। त्यस कारणले गर्दाखेरि गुणस्तरको कुरा गर्दाखेरि शिक्षामा लगानी गर्नुपर्छ कि पर्दैन? शिक्षक व्यवस्थापन राम्रो गर्नुपर्छ कि पर्दैन? यो सरकारले बुझोस्।
कहाँ जाने?